हेर्नु होला, सुम्निमा पारुहाङको प्रतिमा यता छ है। यो खानेकुरा त हो नि त, देखियो पुराका पुरा। आम्मामामामामामा, के हो यो?
भित्र फोहोरै फोहोर रहेछ। गिलासहरू।
हेलो सेवा सम्पूर्णमा नमस्कार। सो स्वागत छ हजुरहरूलाई सुम्निमा पारुहाङ चिन्डे डाँडा भ्लगमा। सो अहिले भने स्याटरडे, आज उकालो लागिसकेँ म है। बिहान चाहिँ म धेरै नै बिजी भएँ घरमै। अहिले चाहिँ भने म एकछिनको फुर्सद मिलाएर उकालोतिर लागेँ। आज स्याटरडे है, बिहान चाहिँ धेरै नै भिड देखिरहेको थिएँ मैले घरबाट सुम्निमा पारुहाङ प्रतिमा एरियामा। र अहिले चाहिँ के छ कसो छ म त्यहीँ गएर त्यहाँको माहौल चाहिँ म तपाईँहरूलाई देखाउने नै छु। फोहोरहरू बोराहरू यसरी फ्याल्छन्, के गर्नु, जोरगारी भनेर है, जोरगारी भनेर जताततै फ्यालेको छन्, जति भन्दा टेर्दैन है। ढोकाहरू त पुरै खुलिएको छ, को चाहिँ आएको छ यहाँ? कोही आएको होला। यहाँ मलाई सघाउनको लागि आज आउनुभएको थियो मेरो दिदी, बुहारी, आमा सबैजनालाई। बिहान सबैजनाले सघाउनु भयो। अनि अहिले दिउँसो चाहिँ यताबाट जाऊँ न, यताबाट त्यो को आएको छ कि छैन हेरौँ न। ढोकाहरू सबै खुल्ला खुल्लै छ होइन। सायद नवीन दाईहरू आउनुभएको कि के हो है। अनि बुहारी, दिदी, आमा काम सकिएर चाहिँ एकछिन सुम्निमा पारुहाङ प्रतिमाको डाँडा हेर्नु जाने भन्नुहुन्थ्यो, त्यही भएर मैले लिएर उकालो हिँडेँ। आउँदा आउँदा यहाँ देखियो पुराका पुरा। आम्मामामामामामा, के हो यो?
भित्र फोहोरै फोहोर रहेछ।
कसको काम हो यो?
सबै उयो के भन्छ बत्तीहरू पोल्लाई।
बा, कसको काम हो यो यस्तो?
यो कार्पेट, हेडफोन रहेछ।
ल यो ढोकाहरू चाहिँ होइन पुराका पुरा बन्द हो, तर कसको काम हो? यसरी चाहिँ फोडेको छ यो ढोका, प्लस यो झ्यालहरू पुराका पुरा खोलेको छ। अनि यो भित्र पनि यसरी चाहिँ तमासा लगाएको छ पुराका पुरा, पिकनिक होला सायद खाएर होइन, यस्तो छ।
पिकनिकै खाएकोहरू चिउराहरू यहाँ छ, फोहोरहरू। कस्तो मान्छेहरू चुरोटहरू खाएको छ।
के केहरू छ त्यहाँ?
चुरोट खाएको छ। उ यहाँ झम्पल यहाँ एउटा झम्पल छ।
त्यो झम्पल त यहाँ नवीन दाईहरूकै हो।
एउटा मात्रै छ।
अँ त्यो चाहिँ हो, यस्तो छ है।
सबै बोतलहरू।
होस् होस्, त्यो छोडिदिनु। अब त्यो तलबाट दाईहरू आउनुहुन्छ अनि के भन्नुहुन्छ। अब यो भित्रको चाहिँ छोडिदिउँ, यत्तिकै होस्। यस्तो छ। अब के भन्नु है, प्रायः चाहिँ राति हुन्छ। अँ यस्तो छ है। यतापट्टिबाट बन्दै छ। ल हेर्नुहोस्, यतापट्टिबाट यसरी बन्द छ होइन। अनि कहीँबाट खुल्ने ठाउँ चाहिँ छैन, यताबाट चाहिँ खुलेको चाहिँ छैन, तर पुराका पुरा के जुन चाहिँ स्लाइडिङ झ्यालहरू चाहिँ पुरा खोलिएको छ होइन, तिनीहरू माथि लानुपर्छ, खुलिएको छ। त्यो कुर्सीहरू चाहिँ त्यहीँको हो। अब त्यो ढोका खोली खोली चाहिँ को चाहिँ भित्र छिरेको हो हेरौँ अब है। त्यो त नर्मली हो किन क्या। ल यस्तो छ है। आज स्याटरडेको माहौल चाहिँ सुम्निमा पारुहाङ निर्माण स्थलतिरको चाहिँ यस्तो छ है त, यस्तो छ। परतिर पनि बसेर चाहिँ खानु हुँदैछ होइन। त्यहाँ थाहै होला फोहोरहरू फ्याँक्नु हुँदैन भन्ने कुरा त। अब कति ठाउँमा चाहिँ हामीले बोर्डहरू राखेकै छौँ होइन, बोर्डहरू छ, डस्टबिनहरू छ, आफैले बुझ्नुपर्ने हो।
बदलै बदल रहेछ नि त यतातिर त। त्यो प्लास्टिकहरू, गिलासहरू।
जति भने पनि यो मान्छेहरू पशु हो, पशुको जुनी लिएर आएकोहरू हो क्या, यस्तो गर्नेहरू क्या होइन। त्यति भन्दा नटेर्ने कि। अहिले सफा गर्यो, अहिले यस्तै, अहिले सफा गर्यो, यत्रो फोहोर यहाँ नफालौ भन्ने त लेखिरहेको छ त हौ। के हो मान्छेहरू यो?
उयो रहेछ त नि बोर्ड,
एकछिन यहाँ हेर्नुहोस् ल।
चारैतिर रहेछ।
ल अहिले चाहिँ म सुम्निमा पारुहाङ प्रतिमा निर्माण एरियामा चाहिँ आइसकेको छु होइन। सो म बिहान आउन भ्याइनँ। यहाँ चाहिँ पुराका पुरा फोहोरहरू हिजो मात्र म साँझसम्म सफा गरेर चाहिँ गएको होइन। आज अहिले चाहिँ यस्तो छ। ल हेर्नुहोस्, अहिले यहाँनिर फोहोर मैला भने फ्याल्ने क्रम कति पनि रोकिएको छैन। अब कसलाई के भन्ने होला है, मान्छेहरूले किन बुझ्दैन? हरेक दिनको भिडियोहरू अपलोड गरिरहेको हुन्छु तर पनि मान्छेले बुझ्दैन। सुम्निमा पारुहाङ त्यता होइन ल नानी, पर हस्, पर हाम्रो त्यो झुन्डिएको छ नि, हस् सानो, ऊ पर जानुहोस् त, ऊ पर पर आन्टीले लाउनु हुँदैछ नि, पर जानुहोस् है। फोहोर जथाभावी, फोहोर मैला जथाभावी नफ्यालौँ भनेर यहाँ यत्रो बोर्ड राखिएको छ है त। र नानीहरूलाई पनि हजुरहरू जो जो गार्जेन हुनुहुन्छ नानीहरूलाई हिँडाउँदाखेरि है सिकाउनु होला, सानैबाट उहाँहरूले सिक्नुभयो भने चाहिँ अति नै राम्रो हुनेछ होइन। हामी अभिभावकलाई पनि राम्रो हुन्छ, हुन्छ कि हुन्न है। अब यो सुम्निमा पारुहाङ प्रतिमा एरियामा चाहिँ यो एक हप्तामा चाहिँ बोर्डहरू पनि बस्छ होइन। यो एरियामा चाहिँ बसेर खाने पिकनिक स्पोटहरू बन्द हुनेछ, तल तल स्थान राखिनेछ। हजुर यो चाहिँ अहिले के भन्छ उयो शिलान्यास भइसकेको, अब यो सुरु भइसकेको भन्दा हुन्छ। अनि यो एरियामा चाहिँ अहिले पिकनिक खाने सेकुवा पोल्नको लागि चाहिँ बन्देज गरिएको छ। फोहोर हुन्छ नि त, जुठो हुन्छ, अनि त्यसको लागि कतै यता ठाउँ तोकिनेछ अब केही समयपछि है। हजुरहरूबाट पनि केही म्यासेज जाओस्, त्यो ठाउँमा त त्यस्तो रहेछ भन्ने होस् न है। एकजना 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 हुँदै हो, गुड भाइ, ज्ञानी सानो होस्, यस्तो हुनुपर्छ नि त है। अनि एकजनाले देखेपछि बुझेपछि गर्नुहुन्छ क्या सानो नानीहरूले पनि। आमा माइली त्यो बोरा चाहिँ यता ल्याउनु त, म यहाँको उठाउ। ए के भन्नु पशुहरूलाई, मान्छे भने त मान्छेको रूप लिने पशुहरू हो। होस् होस् त्यो अहिले सोरुम ल। यहाँ दाई आउनुभयो होला भनेर सोचेको थिएँ, आउनु भएन रहेछ आज।
यहीँ खनाइदिउँ कि लैजाउँ तल?
के चाहिँ त्यहीँ त्यहीँ।
अब एउटा यहाँ टक्क एउटा सिसी क्यामेरा राखिदियो,
ल यस्तो छ साथीहरू हेर्नु होला, सुम्निमा पारुहाङको प्रतिमा यता छ है।
एउटा सिसी क्यामेरा राख्ने ल भयो।
यो खानेकुरा त हो नि त, अन्नको त हो नि त।
अब त्यही त अन्न हो भने अब यसरी अन्न नभयो भने यहाँ अब एउटा जुठो हुन्छ, मन्दिर बन्द हुन्छ नि धरानदेखि।
ए र पनि जुठो त हुन्छ नि त। हजुर कहाँबाट आउनुभयो? नमस्कार।
नमस्ते।
हजुर धरानबाटै आउनुभयो।
हजुर हजुर, अब अटो चलाउँछ।
हजुर के चालक हो कि?
हजुर
हजुर मान्छे लिएर आउनुभयो है।
हजुर,
यहाँ तपाईँकै आँखा अगाडि चाहिँ यसरी फोहोरहरू छ होइन।
देखियो देखियो, यो अझ नराम्रो नगर्ने काम गरेर
पवित्र स्थलमा चाहिँ यस्तो कामहरू गर्न राम्रो होला कि उचित होला कि नहोला भनिदिनुहोस् न।
यो त अब जसले हेर्दा पनि उचित कसले भन्छ यस्तो चिज हेर्नु त यस्तो यस्तो गर्ने हो त।
हजुर हेर्नुहोस् त, यस्तो यस्तो छ। हजुर
एक त एउटा यो अन्न हो, खाने चिज, यसले हामीलाई प्राण बचाउँछ होइन।
हजुर हो हो,
यसरी फाल्नु पनि नहुने हो। खाइसकेन, यता सुँगुरहरू थियो, त्यो कतै दिएको भएदेखि ल यता भन्ने यहाँ जसले पनि उ गर्छ नि त।
सुँगुरहरू थियो कतै त्यहाँ चोकतिर राखी छोड्नु होइन दिन्थ्यो।
नभए ल उनीहरूलाई बोकेर लानु अप्ठ्यारो भयो, मैला फाल्नु ठाउँ छैन, यहाँ फालिदियो भने यस्तो दुर्गन्ध देख्दैन थियो।
खानेकुरा त हो, तर यसले गर्दा कति यहाँनिर फोहोर यहीँ छ। हजुर
यहाँ त अब होइन, यहाँ त हामी धरानको मात्रै आउने होइन, त कहाँ कहाँदेखि मान्छे आउँछ।
अब यहाँ जति पनि घुम्नु आउनेहरूलाई यो जति पनि हो
आउँदाखेरि के धरान यस्तो भन्थ्यो, यहाँ त यस्तो देखियो भन्दा नराम्रो हुन्छ नि त।
नराम्रो, तर जसले फ्यालेको त्यही मान्छेले फेरि एकछिनमा गएर भन्ने हो नि।
भन्
सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थलमै आएर चाहिँ यसकै छेउमा चाहिँ खाना यसरी थुपारेर जाने, फोहोर जुठो पार्नलाई के भन्नुहुन्छ तपाईँ?
यसरी फाल्नु। हजुर, यसलाई त के भन्ने, यो त अब एउटा बौला हो यो मान्छे, पशु हो यो, मान्छे होइन।
है मान्छेको रूप नै होइन, मान्छेको रूप पशुको बानी बेहोरा है।
हजुर हजुर हजुर,
र यसरी फोहोर मैला पार्नेहरूलाई तपाईँ के सन्देश दिनुहुन्छ?
अब उसले अन्जानमा गरेको के गर गर होइन, आइन्दादेखि यस्तो नफालिदियोस् होइन, नफालिदियोस्।
नफालिदियोस्।
उसले अब आफूलाई खानुको लागि ल्याएको चिज खाओस् होइन, एक ठाउँमा सुरक्षित ठाउँमा बसेर खाओस्, मैला जतापातै नफालिदियोस् होइन।
हजुर हो, नफालिदियोस्।
खाइसकेन भने यहाँ पशु पन्छीहरू छ त्यता नजिकमा, त्यहाँ लगेर दिँदा पनि भयो।
हो
होइन भने अब फोहोर फाल्ने ठाउँ ठाउँमा अब उयोहरू राखेको डस्टबिनहरू राखेको छ होइन, त्यहाँ लगेर राख्थ्यो।
हो, राखिदियोस्। यो सुम्निमा पारुहाङ प्रतिमा निर्माण एरियामा मात्र नभएर यसरी यसरी मन्दिरको छेउमा एउटा भगवान्को आस्था र आस्था बसेको ठाउँमा फ्याँक्ने मान्छेले आफ्नो घर परिवारलाई सफा राख्छ कि राख्दैन होला?
जहाँ पनि आस्था आस्था हो यो। हजुर हजुर। यो त कसरी राख्छ भन्नु, यो त कसरी राख्छ भन्नु, यो त हजुर राख्दैन।
हो, राख्दैन नि होइन? यहीँदेखि परिचय खुलिहाल्यो नि होइन?
यहीँबाट खुल्यो हजुर।
हुन्छ हस्, तपाईँको नाम खुलाइदिनुहोस् न।
हस् हस् हुन्छ। मेरो चाहिँ ध्रुव समाल हो, समाल।
ध्रुव ध्रुव समाल। हुन्छ हस्, धन्यवाद। ल यस्तो छ, यहाँ चाहिँ दिदीले उठाइराख्नु भएको छ। नमस्कार, कहाँबाट आउनुभयो?
यहाँ तल मङ्गलबार।
ए मङ्गलबारे धरानबाटै हो? ए हजुरको नाम?
नगेन्द्र तामाङ।
नगेन्द्र तामाङ।
तामाङ।
हजुरको? कति बेला निस्किनु भयो?
मतलब
कति बेला निस्किनु भयो यो ठाउँमा भनेको क्या? कति बेला आउनुभएको? अहिले भर्खर? ए तपाईँहरू दुईजना मात्रै घुम्नैको लागि आउनुभयो?
होइन, यसो
घुम्नैको लागि, रम्बित हेर्नैको लागि आउनुभयो है?
यहाँ यसो हेर्न आएको।
यो सुम्निमा पारुहाङको प्रतिमा एरियामा चाहिँ हेर्न घुम्न आउनुभयो।
यो त स्ट्याचु बनाउनु हुन्छ।
स्ट्याचु बन्दैछ, यो अस्ति शिलान्यास भयो, अब बन्दैछ। र तपाईँहरूकै आँखा अगाडि म फोहोर टिप्दै आएँ र यहाँ तपाईँहरूकै आँखा अगाडि टन्नै फोहोरहरू थियो है। अहिले हामी आएर सफा गऱ्यौँ नि त। तपाईँहरूलाई कस्तो लाग्छ यो फोहोर फ्याल्ने एउटा मन्दिरको छेउमा आएर? मन्दिर हो नि त, अब जसको जे भाषामा बोलाए पनि आफ्नो आफ्नो भाषामा बोलाउने तरिका हुन्छ होइन। हामी सुम्निमा पारुहाङ भन्छौँ भने यसलाई पर्वतेमा चाहिँ शिव र पार्वती भनिन्छ होइन। यसरी आस्था, एउटा आस्था बसेको ठाउँमा डस्टबिनहरू जताततै राखिएको छ, बोर्डहरू राखिएको छ होइन। ल ल्याउनु चाहिँ ल्याउनु, तर फोहोर चाहिँ यसरी नगरिदिनु भन्नु खोज्नु भएको होइन। तर यहाँ चाहिँ यो सुम्निमा पारुहाङको ग्राउन्डभित्र चाहिँ खान पनि बन्देज छ है। अहिलेसम्म चाहिँ हामीले बोर्डहरू राखेको छैनौँ, यो हप्ताभित्रमा बोर्डहरू बस्छ, किनभने दिनमा दुईचोटि सफा म आफैले गरिरहेको छु है। यो एउटा मन्दिर बसेको ठाउँ हो, त्यसले गर्दाखेरि हजुरहरूको आवाजमा पनि केही सन्देश जाओस्। तपाईँहरू जेनजी हो नि त होइन?
हजुर हजुर।
होइन? ल
होइन, आज मलाई आजै थाहा भयो कि यहाँनिर मन्दिर छ भनेर।
ए थाहा थिएन? हो नि, यहाँ मन्दिर छ। अब यो चाहिँ यो कसले राखेको पनि थाहा छैन होला तपाईँलाई? थाहा छैन?
आजै आएको।
न्युज हेर्नुहुन्न?
त्यो मन्दिर चाहिँ के भन्छ, ठुलो स्ट्याचु चाहिँ बन्छ भनेर चाहिँ सुनेको सुनेको थिएँ।
सुन्नुभएको थियो? यो चाहिँ साल्पा सिलिचुङ भनेको पाए त्यही मान्छे पुग्न नसक्ने ठाउँबाट चाहिँ सुम्निमा पारुहाङको लागि ढुङ्गा, माटो, पानी हाम्रो मेयर हर्क साम्पाङज्यू गएर ल्याउनु भएर चाहिँ यहाँनिर चाहिँ यसरी शिलान्यास गरेको है।
मन्दिर चाहिँ।
खै आमा देखाउनु त। ल यसरी चाहिँ खानाहरू हामीले उठायौँ है। आजको भिडियोमा चाहिँ देख्न सक्नुहुन्छ। उद्घाटन भइसक्यो अस्ति नै, अब बन्न सुरु हुन्छ होइन। भाइहरूले चाहिँ यो ठाउँमा घुम्न आउनु, खानेकुरा नि ल्याउनुहोस् तर फोहोर नगरिदिनुहोस् भन्नुभयो होइन। ल धन्यवाद भाइ। यस्तो छ, आज चाहिँ धेरैमा धेरै हामीले खानाहरू पनि उठायौँ होइन। यो मन्दिरको छेउछाउ चाहिँ धेरैमा धेरै खानाहरू फ्यालेको रहेछ, ताकि खाएर नसकेको खानाहरू घोप्टाएर गएको छ होइन। जो कोही तपाईँहरू हुनुहुन्छ तपाईँहरूलाई यही नै आग्रह गर्न चाहन्छु कि यहाँ यो ठाउँमा खानेकुरा बाहिरबाट ल्याएर चाहिँ फोहोर नपारिदिनु होला। एउटा मठ मन्दिर रहेको ठाउँमा होइन, तपाईँ आफैले पनि बुझ्नु होला, आस्था लिनुपर्ने ठाउँमा होइन, अलिकति दर्शन गर्ने ठाउँमा चाहिँ यसरी फोहोर मैला फ्यालेर चाहिँ अर्काको आस्थामाथि पनि यसरी यो नगर्नु होला होइन। त्यही नै भन्न चाहन्छु। बिहान बेलुका फोहोर टिपिराखिएको छ, त्यो त अस्ति नै हो, त्यस्तो छ। र यही भिडियोमा चाहिँ म तपाईँहरूलाई आजको भिडियोमा यही नै भन्न चाहन्छु कि अब एक हप्ताभित्रमा चाहिँ यहाँ बोर्डहरू बस्नेछ, बोर्डहरू राखिनेछ र त्यो बोर्डमा चाहिँ यो सुम्निमा पारुहाङ प्रतिमा निर्माण एरियामा चाहिँ पिकनिक खान मनाही पाउने छैन र जरिमाना टोकिएर बोर्डहरू राखिनेछ है। त्यसपछि कतै कुनै ठाउँमा एक ठाउँ टोकिनेछ। र जतिले पनि मेरो भिडियो सुम्निमा पारुहाङ चिन्डे डाँडा भ्लग हेरिराख्नु भएको छ र छ भने चाहिँ हजुरहरूले धेरैमा धेरै सेयर गरिदिनु होला। सुम्निमा पारुहाङ प्रतिमा निर्माण एरियामा चाहिँ गर्नुहुन्छ र के के गर्नु हुँदैन भन्ने कुराहरू धेरैभन्दा धेरैमा सेयर होस्, धेरैभन्दा धेरैमा यो सन्देश पुगोस्, म यही नै भन्न चाहन्छु है। यताको फोहोरहरू सबै हामीले टिपिसक्यौँ। आज चाहिँ यहाँ मेरो आफन्तहरू आउनुभएको छ, मेरो माइतीबाट आउनुभएको, उहाँहरूले म आफैलाई पनि सघाउनु भयो र यहाँ सरसफाइको लागि पनि सघाउनु भयो है। र हामीले चाहिँ अब यहाँ फोहोरहरू सफा गरिसक्यौँ।
अब उता उता पनि हेर्दै जान्छ। अरू केले पुछोस् त, सिस्नोले पुछ्यो भने पनि अब पोलिहाल्छ। यो केराले चाक पुछ्नु बेर लाउँदैन होइन। यो कहिले पाक्छ र मेरो केरा लानु भन्दैछु।
पाकुन्जेल राखिदिन्छ नि तिमीलाई यहाँ।
आमा आमा, यो घुम्ने मान्छेहरूले कुन दिन केराले चाक पुछ्नु बेर लाउँदैन हेर्नु।
लु यो त
त्यो म त यो फोहोर भनेर खाँदेको हाम्रै काँटीहरू पो रहेछ। लु हेर त, धन्न कवाडीहरूले लगेन हौ।
आउँदैन होला नि त यहाँ।
लु लानुपर्छ यो त काँटीहरू। अस्ति नि यहाँ उयोहरू गरेर काँटीहरू फोहोर टिप्दै टिप्दै आएको। ल आफ्नै सामानहरू अहिलेसम्म ओसारिसकिएको छैन।
निकै केजी पो थिएछ त यहाँ, गरौँ पो रहेछ त।
यस्तो छ। अनि के भन्नु, भन्नु भने के भन्नु, ढुङ्गा टिपी के हानु।
यहाँ आउँदैन रहेछ कि
ए नि
यो उयो बाबुले कति सघाएको बिचरा मलाई।
हो, कति ज्ञानी है। अबदेखि जहाँ पनि फोहोर मैला फ्याल्नुहुन्न है सानो।
सबै फुटेको सिसाहरू पनि टिप्नु सघाएको त नि।
तपाईँ कहाँबाट आउनुभएको भन्नुहोस् त?
कम्ती ज्ञानी रहेछ।
यता हेर्नुहोस् न, धरान सोह्रबाट। हजुरको नाम के हो? आरोप?
अस्ति टिपेको।
आरोप? आरोप के हो? गुड, ह्यान्डसेक गरौँ न त। फोहोर फ्याल्नुहुन्छ कि हुँदैन रहेछ भनिदिनुहोस् त।
हुँदैन।
यता सबैलाई भनिदिनुहोस् न, फोहोर फ्याल्नेहरूलाई के भन्नुहुन्छ तपाईँ?
फोहोर फाल्नेले मुला।
फेरि भन्नु त।
मुलाहरू।
मुलाहरू? आमामा डह्रो आयो है। ल सुन्नुहोस्, कति वर्ष पुग्नुभयो?
हाम्रो कान्छा गुड।
10।
10 वर्षको नानीले फोहोर फ्याल्नेहरूलाई चाहिँ मुला भनिदिनु भएको छ। मुलाहरू है, खतरा हो नि त है। वा ल ल यस्तो छ। फोहोरहरू उताको पनि हामीले भेला पारेर यहीँ जम्मा गरेको छौँ। भोलि चाहिँ यो फोहोरहरू जलाइन्छ होइन, आज चाहिँ यो फोहोरहरू जलाइँदैन। सबै दिदीले यहीँ फोहोरहरू जम्मा गर्नुभएको छ। आज चाहिँ मेरो काम लगभग लगभग सकियो भन्दा हुन्छ होइन। ल हिजो मात्र यहाँको फोहोर जलाएर खाली खाली पारेको थियौँ बोराहरू, बोरामा नहालेर दुनियाँ फ्यालेको रहेछ होइन। हामीले जम्मा गरेर चाहिँ फोहोरहरू जम्मा गरेर चाहिँ यसरी बोरामा जम्मा गरिराखेको छौँ है। अनि सुम्निमा पारुहाङको प्रतिमा निर्माण स्थलमा घुम्नु आउनुभएछ हजुर।
हजुर भन्नु।
अनि यहाँ आएर तपाईँले फोहोर पनि कलेक्सन गर्नुभएको छ।
हजुर गऱ्यौँ त, हामीले फोहोर पनि कलेक्सन गऱ्यौँ त।
यो फोहोर टिप्ने फोहोर यो सुम्निमा पारुहाङ प्रतिमा निर्माण एरियामा आएर एउटा मठ मन्दिर रहेको एउटा सुम्निमा र पारुहाङको थान राखिएको शिलान्यास भइसकेको ठाउँमा आएर फोहोर बाहिरबाट फोहोर ल्याएर फ्याँक्नेहरूलाई के सन्देश दिनुहुन्छ?
अब के सन्देश दिनु त, अब स्वरूप चाहिँ मान्छेको हुनुभएछ उहाँहरू, बेहोरा चाहिँ एकदम खत्तम, पशुको भन्दा आगारै हो, आगारै हो।
ए आगारै हो। धेरैले चाहिँ बुझि नै सकेको छ होइन, कति चाहिँ बुझेर बुझ पचाएको।